सहयोग गर्नुभएकोहरूले गर्दाखेरि खाइरहेको छु, बसिरहेको छु, ट्याममा खाना पाएको छु। दिदीले पठाउनु भएछ, म धेरै खुसी, अति खुसी छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। होइन, मैले 10,000 नै पुऱ्याएर गनेर
फेरि एकचोटि गर्नुहोस्। यो पैसा चाहिँ छेकी बहिनीले बच्चाहरूको लागि दुध आउने प्रशस्त खाना खाएर बच्चाहरूलाई राम्रो केयर गरून् भन्ने खालको कुरा गर्नुभएको थियो।
मजाले जिउ तङ्ग्रेको छैन, ठिकै छ। दिदीहरूले स्याहार्नु हुँदैछ। अब कति दिन पो भ्याउनुहुन्छ र दिदीहरू पनि अब सधैँ मलाई नै हेरेर बस्नुहुन्न। अब म पनि तङ्ग्रेपछि त मैले गर्नुपर्छ। दुईवटा बच्चा छ भनेर चाहिँ खासै थाहा थिएन। अब जन्मिँदै जाँदाखेरि दुईवटा निस्किसक्यो। अब दुईवटा निस्केपछि खुसी नै लाग्यो। बुबुले नपुग्दाखेरि अब सहयोग धेरैजनाले गर्नुभएको छ, त्यसमा पनि खुसी छु। जेठोको चाहिँ खोइ के भयो, आँखामा अलिअलि निस्किराखेको छ, हस्पिटल लगेर औषधि चाहिँ लगाइदिइराखेको छ, तैपनि यो आँखामा निस्किने चाहिँ हराएको छैन, बिस्तारै निको हुन्छ होला कि भन्ने आशा छ। थुप्रै नै आयो मेरो लागि साथ सहयोग दिने दाताहरू थुप्रै नै रहेछ, थुप्रैले नै सहयोग गर्नुभयो। म धेरै धेरै खुसी लाग्यो। साथ सहयोग नपाएको भएदेखि अहिलेसम्म बा म बाँच्ने पनि थिइनँ होला। धेरैजनाले साथ सहयोग दिएर पैसा, चामलहरू, लत्ता कपडा, बाबुलाई दुध समेत आउनु थालेपछि खुसी लाग्यो। खाइँदैछ र अलिक आँट पनि दह्रो हुँदैछ। अस्ति भाइसँग चाहिँ बोलियो, अब ऊ नेपाल आएपछि म आउँछु दिदी भनेर भन्नुभयो। हुन्छ, नेपाल निस्केपछि भेट भएर दिदीभाइ बसेर गफ गरौँला भने मैले पनि। बाहिर चाहिँ मान्छेको छेउमा बाहिर रोडतिर निस्केर नहिँड्नु, मान्छेले कुरा काट्छ भनेर चाहिँ भन्नुहुँदै थियो।
दर्शकवृन्द नमस्कार, हेर्ने क्रममा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, यतिखेर म पछिल्लो समय ट्विन्स अथवा जुम्लिया बच्चा जन्माएकी छेकी बहिनी अर्थात् दर्शकहरूले धेरै माया गर्नुभएकी बहिनीकोमा अमेरिकादेखि शशि गुरुङज्यूले पठाउनु भएको सहयोग यतिखेर लिएर आएको छु र अवस्था कस्तो छ के छ बहिनीको एकचोटि बुझिदिनु होला र नम्बर पनि मलाई दिनु होला भनेर भन्नुभएको थियो। मैले छेकी बहिनीलाई नम्बर पनि मागेर दिने कोसिस गर्नेछु। र उहाँले चाहिँ भन्नुभएको कुरा अस्तिको इन्टरभ्यूमा मैले हेरेको थिएँ, दुध नआएर बच्चाहरूलाई दुध पुगेन, सहयोग गर्ने दाताहरूले पैसै सहयोग गर्दै पनि हुन्थ्यो भन्ने खालको इन्टरभ्यू मैले हेरेँ। त्योपछि म एउटा आमा न हो, आमाले त्यो कुरा बुझ्छ भाइ, एकचोटि गएर सहयोग गरिदिनु होला, म थोरै भए पनि पैसा पठाउँछु भन्नुभएको थियो। त्यसैले म त्यो सहयोग म लिएर यतिखेर हाम्रो बहिनीकोमा आएको छु। बहिनी नमस्ते अनि स्वागत छ।
हजुर, मेरो नमस्ते, धन्यवाद।
अलि मजाले बोलिदिनुहोस् है, तपाईँको आवाज धेरैले म सुन्न मन लाग्छ अरे क्या, अलि जोरले बोलिदिनु होला। कस्तो छ के छ, गाह्रो छ भने गाह्रो त होला नै, अब सुत्केरी मान्छे के छ आजभोलि, कस्तो छ तपाईँलाई?
आजभोलि अब ठिकै छ भन्नुपर्छ, पहिले जस्तो खासै गाह्रो छैन, ठिकै छ। सहयोग गर्नुभएकोहरूले गर्दाखेरि खाइरहेको छु, बसिरहेको छु, ट्याममा खाना पाएको छु, बाबुहरू हेरेर बस्दैछु। र अनि मैले भनेको थिएँ अस्ति त्यही हो, अब दुईवटा बच्चालाई त्यही हो, बुबु पुगेन, अनि सहयोग गर्ने दाताहरूले चाहिँ मलाई सहयोग पैसा नै दिनुभयो अथवा बुबु पठाइदिनु भए बुबु खुवाउनु भनेर भनिराखेको थिएँ।
हजुर,
अब दिदीले पठाउनु भएछ, म धेरै खुसी, अति खुसी छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
शशि दिदीले उहाँको श्रीमान, उहाँको घर यहाँ भक्तपुरमा पनि छ अरे, अहिले श्रीमान श्रीमती उतै हुनुहुन्छ अरे होइन।
हजुर
र उहाँले चाहिँ तपाईँको नम्बर माग्नु भएको थियो, मसँग तपाईँको नम्बर लिएर गएको थिएन, त्यही भएर आज आएर नम्बर पनि मागेँ।
हजुर
यो सहयोग चाहिँ अस्ति नै पठाइदिनु भएको थियो।
हजुर।
हिजोको यो जन्माष्टमीको पब्लिक होलिडेको कारणले गर्दाखेरि पैसा निकाल्न पाइएको थिएन, ब्याङ्किङ कारोबार गर्न पाइएको थिएन। र आज म यो पैसा तपाईँलाई दिँदैछु। शशि गुरुङज्यूले गुरुङ के अरे हाम्रो अमेरिकादेखि पठाइदिनु भएको। यो गर्नुहोस् त एकचोटि कति छ, माथि नै अलि माथि गरेर गर्नुहोस् क्यामेरामा, हाम्रा दर्शकहरूले पनि देखुन्, शशिज्यूले पनि देख्नुहुनेछ कति छ भनिदिनुहोस् पनि है। दर्शकहरूले पठाउनु भएको राहत सहयोग जति हुन्छ त्यति नै हामीले जस्ताको तस्तै पुर्याउने कोसिस गर्छौँ। दर्शकवृन्द, कति रहेछ?
10,000 रहेछ।
10,000 रहेछ, अलिक कम थियो होला,
हजुर। होइन, मैले 10,000 नै पुऱ्याएर गनेर।
फेरि एकचोटि गर्नुहोस्, कति हो?
10,000 है।
10,000 नै रहेछ होइन त, क्यामेरामा पनि देखियो हो, 10,000 नै पठाउनु भएको थियो।
हजुर।
यो पैसा चाहिँ छेकी बहिनीले बच्चाहरूको लागि दुध आउने प्रशस्त खाना खाएर बच्चाहरूलाई राम्रो केयर गरून् भन्ने खालको कुरा गर्नुभएको थियो, अथवा दुधले पुगेन भने ल्याक्टोजिनहरू के के छ दुधहरू खुवाउनु पर्ने अवस्थाहरू हुन्छ भने त्यसरी खुवाउनु होला, बच्चालाई एकदम केयर गर्नु भन्ने चाहिँ भन्नुभएको छ उहाँले।
हस् हुन्छ, सकेसम्म केयरै गरिराखेको छु। अब ठिकै छ, आफ्नो दुधले पुग्दैन, त्यही ल्याक्टोजन दुध खुवाउँदै आफ्नो पनि चुसाउँदै राखिराखेको छु। ठिकै छ, दिदीले सहयोग पठाउनु भएछ, धेरै खुसी लाग्यो। अब म मेरो बाबुहरूलाई बुबु किनेर खुवाउँछु, अनि अलिक पोसिलो खानेकुरा म पनि किनेर खान्छु। छिटै मेरो जिउ तङ्ग्रो भने अलिक बाबुहरूलाई मजाले स्याहार्न पनि सक्छु होला। अहिले अब मजाले जिउ तङ्ग्रेको छैन, ठिकै छ, दिदीहरूले स्याहार्नु हुँदैछ। अब कति दिन पो भ्याउनुहुन्छ र दिदीहरू पनि अब सधैँ मलाई नै हेरेर बस्नुहुन्न। अब म पनि तङ्ग्रेपछि त मैले गर्नुपर्छ।
तपाईँको वरपर छिमेकी दिदीहरूले तपाईँलाई स्याहार सुसार गर्दै हुनुहुन्छ?
हजुर, यहाँ दिदी यहीँ बस्नुभएको छ। यहाँ पल्लोपट्टिको दिदीले बाबुहरू जन्मेदेखि नै आएर तेल लाउने सेकाउने गर्नुभएको छ। मलाई नि तेल लाएर सेकाइदिनुहुन्छ, खानाहरू बनाइदिनुहुन्छ। अनि अब दिदीको पनि सधैँ यहाँ आएर मात्रै हुँदैन, उसको पनि काम हुन्छ। अब म पनि अब तङ्ग्रिसकेँ भन्दा नि हुन्छ। अब 16-17 दिन भयो आज। अब हल्का बाहिर निस्किँदै यताउति घुम्दै खुट्टाहरू सोझाउँदैछु।
कस्तो हुँदो रहेछ जिन्दगीमा पहिलो अनुभव, बेचारा कति गाह्रो भयो होला है,
अब
यो दुई दुईटा बच्चा जन्माउँदाको पीडा।
गाह्रो त खोइ अब व्यथा अब त्यस्तै जस्तै लाग्यो। अब दुईवटा बच्चा छ भनेर चाहिँ खासै थाहा थिएन। अब जन्मिँदै जाँदाखेरि दुईवटा निस्किसक्यो। अब दुईवटा निस्केपछि खुसी नै लाग्यो। बुबुले नपुग्दाखेरि अब सहयोग धेरैजनाले गर्नुभएको छ, त्यसमा पनि खुसी छु। मेरो बाबुहरूलाई केही नहोस्, बाँची बर्ती होस्, ठुलो भएर मलाई पाल्ने होस् भन्न चाहिँ चाहन्छु म।
श्रीमान पनि त हुन्छ त, हुनुहुन्छ के अरे, श्रीमानले पनि पाल्नु होला त।
श्रीमान पाल्नुहुन्छ, ऊ बाहिर काममा जाँदाखेरि त यसो अब छोराहरू पनि ठुलो भएपछि ऊ बा कहीँ कतै जानुभयो भने छोराहरूले पनि त हेर्नु पर्यो नि त। ठुलो भएपछि मेरो आमा दुःख पायो भनेर मेरो आमालाई यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच हुन्छ होला मेरो छोराहरूको छोरीहरूको।
अनि हाम्रो बाबुहरू त सबै ठिक छ नि अहिले त?
अहिलेसम्म बाबुहरू ठिकै छ। जेठोको चाहिँ खोइ के भयो, आँखामा अलिअलि निस्किराखेको छ। हस्पिटल लगेर औषधि चाहिँ लगाइदिइराखेको छ, तैपनि यो आँखामा निस्किने चाहिँ हराएको छैन। बिस्तारै निको हुन्छ होला कि भन्ने आशा छ।
अनि श्रीमान कता जानुभएको छ हाल त भेट देखिनु भएन?
श्रीमान आज भोलि कोठा सर्नु भनेर यहाँदेखि चाहिँ सामानहरू गाडीमा लोड गरेर जानुभएको थियो, खोइ आउनुभएको छैन, कता जानुभयो। माथितिरै सामानहरू मिलाउँदै गर्नुहुँदैछ कि।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। छेकी बहिनी, तपाईँलाई साथ सपोर्ट दिनेहरू धेरै थिए जस्तो लाग्यो होइन, कतिको सहयोग आयो बाहिरबाट?
सहयोग अहिलेसम्म भन्नुपर्दा थुप्रै नै आयो मेरो लागि। साथ सहयोग दिने दाताहरू थुप्रै नै रहेछ, थुप्रैले नै सहयोग गर्नुभयो। म धेरै धेरै खुसी लाग्यो। साथ सहयोग नपाएको भएदेखि अहिलेसम्म बा म बाँच्ने पनि थिइनँ होला। साथ सहयोग पाएर अहिलेसम्म यति बाँचियो, अब त केही हुन्न होला भन्छु म, त्यही हो।
अब पहिले भने थिएन आफूसँग केही पनि, एक मुठी खाएर बस्नु पर्थ्यो। अहिले अब धेरैजनाले साथ सहयोग दिएर पैसा, चामलहरू, लत्ता कपडा, बाबुलाई दुध समेत आउनु थालेपछि खुसी लाग्यो। खाइँदैछ र अलिक आँट पनि दह्रो हुँदैछ, त्यही हो।
ठिक छ, सहयोगी दाताहरूले धेरै सहयोग गरिदिनु भयो, खुसी पनि लाग्यो र सहयोगी दाताहरूप्रति हामी पनि धन्यवाद भन्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ र सहयोगी दाताहरूले दिनुभएको गर्नुभएको सहयोगलाई कहिले पनि नबिर्सिनुहोला र यो दिएका सहयोगहरूलाई अलिकति ठाउँमा लगाउनुहोला। खेर त्यत्तिकै उहाँहरूको मनमा ठेस पुग्ने गरी यो सहयोगहरूलाई त्यत्तिकै नउडाउनु होला। के भन्न चाहनुहुन्छ हाम्रा सहयोगी दाताहरूलाई?
सहयोगीदाताहरूलाई म के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। म धेरै धेरै खुसी भएर बसेको छु भन्न चाहन्छु।
फोनसोन आउँछ, सहयोगीहरूले फोन कति गर्नुहुन्छ? राम्रो मन भएका सहयोगी दाताहरूले अमेरिकादेखि, दुबईदेखि, कुवेतदेखि हरूले फोन कतिको गर्नुहुन्छ?
मेरो मोबाइलमा चाहिँ गर्नुभएको छैन सहयोगीदाताहरूले। बाबाको मोबाइलमा चाहिँ अस्ति भाइसँग चाहिँ बोलियो। अब ऊ नेपाल आएपछि म आउँछु दिदी भनेर भन्नुभयो। हुन्छ, नेपाल निस्केपछि भेट भएर दिदीभाइ बसेर गफ गरौँला भने मैले पनि।
ए केशव कोइरालाजीले त्यसो भन्नुभएको थियो है?
हजुर, बाबुको बाबाहरूको फोनमा फोन गर्नुभएको रहेछ अनि बोल्छु भन्नुभएको रहेछ र दिनुभएर बोलेको। अब ऊ आउनु त खोज्नु भएको अरे, अलिक त्यही हो, यो बन्दले गर्दा भाडा बढ्यो अनि म आउनु सकिनँ बहिनी, म अलिक पछि आउँछु अनि भेट भएर गफ गरेर बसौँला भनेर भन्नुभयो। हुन्छ भने मैले नि।
अनि श्रीमानले के भन्नुहुन्छ, के गर्दै जाने, अब के गर्ने, कसो गर्ने, बालबच्चाहरूलाई अब भान्डाङ भुन्डुङ भए भान्डाङ भुन्डुङलाई कसरी स्याहार्ने, स्याहार सुसार गर्ने भन्ने कुराहरू कुराकानी हुन्छ नै?
उसले भन्नुहुन्छ अब यहाँदेखि कोठा सरेपछि दिदी माथि घरबेटी दिदीहरूलाई पनि भनेको छ, तिमीले सक्यौ नभने दिदी भनेर बोलाउनु, साथ सहयोग उनीहरूले पनि यसो अलिअलि हेर्नु सक्छ, म बाहिर कमाउनु जान्छु भनेर भन्नुहुँदै थियो। कमाएर ल्याउँछु अनि बाबुहरूलाई खानु दिनुपर्छ, खुवाउनुपर्छ। अनि बाहिर चाहिँ मान्छेको छेउमा बाहिर रोडतिर निस्केर नहिँड्नु, मान्छेले कुरा काट्छ भनेर चाहिँ भन्नुहुँदै थियो।
त्यसो गर्न पनि भएन, अथवा श्रीमानले जे जे भन्नुहुन्छ अब पक्कै पनि चाहिँदो नै भन्नुहुन्छ होला, नचाहिने कुरा भन्नुहुन्न होला, तपाईँहरूका घरायसी कुराहरू हुन् तिनीहरू भनेका होइन। हुन्छ, तपाईँहरूको जिन्दगी जीवन एकदम फुलोस् फुलोस्, राम्रो होस् होइन। सबैको तपाईँका शुभेच्छकहरूको पनि यही नै चाहना छ, यही नै कामना छ। हामी छुट्टिन्छौँ बहिनी, केही छ भन्नु तपाईँलाई?
छैन, अब यति नै होला कि के भन्नु र। अब सहयोग पठाउनु भएको दिदीलाई धेरै धेरै धन्यवाद। बाबुहरूलाई दुध किनेर खुवाउँछु, हेर्नुहुन्छ होला। अब पछि आउनुभयो भने भेटिन्छ होला। म पनि यही ठाउँमा बस्छु, नजिक नजिकै भयो भने फोन नम्बर भन्नुहुन्थ्यो, मेरो फोन नम्बर
मैले दिएको दिन्छु उहाँलाई है।
ए हुन्छ, तपाईँले दिएपछि फोन गर्नुभयो भने फोनमा कुरा गर्छौँ हामी।
हुन्छ, धन्यवाद बहिनी है, राम्रोसँग बस्नुहोस्।
हुन्छ
यो नाम के के राख्नुभएको छ, के के भन्नुहुन्थ्यो कमलजीले चाहिँ, उहाँहरूलाई राम्रो केयर गर्नुहोस्। छोरी कता हुनुहुन्छ अहिले, छोरी देखिएन, छोरीलाई पनि राम्रो केयर गर्नुहोस्। हुन्छ, छुट्टिन्छौँ, धन्यवाद।
हुन्छ, हवस्, धन्यवाद।